एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
MPA test done, Preeti Miss.
Okay.
Nepal अम्बुजाको महालक्ष्मी र दाउन्ने सिमेन्ट, क्वालिटी चेक पल पलमा, नो सम्झौता गुणस्तरमा।
नेपालमा पर्यटन प्रवर्धनको लागि नेपाल पर्यटन बोर्डले बीबीसी, रोयटर्स र ट्रिप एडभाइजरसँग गर्यो प्रचार सम्झौता। बोर्डले तीनवटा एजेन्सीमा नेपालको पर्यटकीय क्षेत्र प्रचार गर्न 10 करोड रुपैयाँ खर्च गरिने। अर्घाखाँची सिमेन्टले ल्यायो नेपालमा पहिलो पटक पानी तथा ओस नछिर्ने बोरामा सिमेन्ट। सिमेन्टको प्याकेजिङ उच्च प्रविधिबाट भएकोले भण्डारणमा सजिलोको साथै बोराबाट धुलो समेत नझर्ने।
विगत एक दशकदेखि तपाईहरूको सेवामा समर्पित Ojas Ayurveda hospital and research centre. घरायसी वातावरणमा विशेषज्ञ चिकित्सकद्वारा स्वास्थ्य परीक्षण, शरीरको विषाक्तता हटाई शरीर शुद्ध बनाउन र सधैँ स्वस्थ रहन पञ्चकर्म उपचार गरौँ। हाम्रा सेवाहरू पञ्चकर्म उपचार, फिजियोथेरापी, अक्युपञ्चर, साउना तथा स्टीम बाथ, साथै क्षारसूत्र चिकित्सा। Ojas Ayurveda hospital and research centre, Samakhushi, Kathmandu. Phone 43 63 161, 43 86 123।
जसरी आफ्नो क्षेत्रमा तपाई सधैँ भन्नुहुन्छ नो कम्प्रोमाइज, त्यस्तै शिवम सिमेन्ट क्वालिटीको मामलामा no compromise.
Sponsored by
VS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याक नेपालसँगै अघि बढ्दै।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी अमिर कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेशल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। नेपाली कंग्रेसले पार्टीका पूर्व सांसद र बुद्धिजीवीहरूसँग स्थानीय तह निर्वाचनको एजेन्डाबारे छलफल गरेको छ। कंग्रेसको निर्वाचन परिचालन कमिटिले स्थानीय निर्वाचन र कंग्रेसको एजेन्डाबारे मंगलबार पार्टी कार्यालय सानेपामा छलफल गरेको हो। छलफलमा सहभागीहरूले कंग्रेसलाई जिम्मेवारीपूर्वक जनताको बीचमा प्रस्तुत हुन सुझाव दिएका थिए। यस्तै उनीहरूले पार्टीलाई एकताबद्ध बनाउन पनि आग्रह गरेका थिए। स्थानीय तहको निर्वाचन सुनिश्चित गर्न मधेसी मोर्चालाई समेत सहमत गराउन समेत बुद्धिजीवी र पूर्व सांसदहरूले सुझाव दिएका छन्। छलफलमा कंग्रेस निर्वाचन परिचालन कमिटिका संयोजक रामचन्द्र पौडेलले कंग्रेसले मात्रै लोकतन्त्रको रक्षा र संविधानको कार्यान्वयन गर्न सक्ने भन्दै चुनावमा सहयोग गर्न आग्रह गर्नुभयो। स्थानीय तहको निर्वाचनमा कंग्रेस पहिलो पार्टी हुने समेत नेता पौडेलको दावी छ। स्थानीय तह निर्वाचनमा मतदातालाई सुसूचित गराउनको लागि 21,000 मतदाता शिक्षा कार्यकर्ता परिचालन गरिने भएको छ। मतदातालाई सुसूचित गराउनको लागि परिचालित हुन लागेको 21,000 मतदाता शिक्षा कार्यकर्तालाई मंगलबारबाट देशैभर एकसाथ 2 दिने प्रशिक्षण कार्यक्रम सुरु भएको छ।
राज्यको पुनर्संरचनापछि पहिलोचोटि स्थानीय तहको निर्वाचन हुन लागेको कारण मतदानमा सहभागी हुँदा अपनाउनु पर्ने प्रक्रियाबारे मतदाता शिक्षाबारे कार्यकर्तालाई तालिम दिइनेछ। निर्वाचन आयोगले देशका 75वटै जिल्लामा एकैसाथ यो तालिम सुरु गरेको छ। मतदाता शिक्षा स्वयंसेवकले तालिमपछि 1,40,54,482 मतदातालाई मतदाता शिक्षा सिकाउनु पर्ने जिम्मेवारी छ। गत संविधान सभाको तुलनामा यसपटक 19,21,849 मतदाता थपिएका छन्। एउटा मतदाता शिक्षा कार्यकर्ताले हरेक दिन 22 मतदाताका दरले एक महिनामा 670 मतदातालाई भोट खसाल्ने तरिकाबारे घर घरमा पुगेर व्यावहारिक रूपमा शिक्षा दिनेछन्। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले जबरजस्ती निर्वाचन गराइए मुलुकमा द्वन्द्वको बीजारोपण हुने बताउनु भएको छ। सद्भावना पार्टी रूपन्देहीले भैरहवामा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष महतोले मधेसी मोर्चालाई बाहिर राखेर स्थानीय तहको निर्वाचन गराए आफूहरूलाई मान्य नहुने बताउनुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेता समेत रहनुभएका महतोले प्रमुख तीन दलको हटको कारण मुलुक अस्थिरतातर्फ धकेलिने खतरा बढेको टिप्पणी गर्नुभयो। मधेसी, आदिवासी, जनजाति र उत्पीडित समुदायको माग पूरा नहुँदासम्म मोर्चा निर्वाचनमा सहभागी नहुने उहाँको धारणा छ। संविधान संशोधन बिना गरिने निर्वाचनले दुर्भाग्यपूर्ण अवस्था सृजना गर्ने भन्दै पहिले संविधान संशोधन गरेर मात्र निर्वाचनमा जानुपर्ने उहाँको तर्क छ। सीमाङ्कनको टुङ्गो नलगाई संविधान संशोधन गरिए त्यो मोर्चालाई मान्य नहुने उहाँले बताउनुभयो। अध्यक्ष महतोले मोर्चाले उठाएका सबै माग समेटेर संविधान संशोधन गरिए निर्वाचनमा जान सक्ने बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले एक वर्षपछिबाट बाहिरी मुलुकलाई विद्युत बेच्न सकिने बताउनु भएको छ। प्राधिकरणको केन्द्रीय कार्यालय रत्न पार्कमा पत्रकार सम्मेलनमा बोल्दै उहाँले तामाकोशीबाट उत्पादन सुरु भएपछि वर्षको 6 महिना विद्युत निर्यात गर्न सक्षम भइने दावी गर्नुभयो। तामाकोशीले एक वर्षभित्र उत्पादन थाल्ने उहाँको दावी छ। साथै घिसिङले देशैभर पिक आवरको लोडसेडिङ हटिसकेको दावी गर्नुभयो। लोडसेडिङ हटाउने अभियानमा मौसमले पनि साथ दिएको उहाँको भनाइ छ। घिसिङले प्राधिकरण 1 अर्ब 25 करोड भन्दा बढी नाफामा रहेको दावी गर्नुभयो। 4% चुहावट नियन्त्रण भएकोले सो परिमाणमा नाफा आर्जन सम्भव भएको उहाँको भनाइ छ। सार्वजनिक लेखा समितिले मेलम्ची खानेपानी आयोजनाको निर्माण कार्य दशैं अगाडि सक्न सरकारलाई निर्देशन दिएको छ। समितिले मंगलबार खानेपानी तथा सरसफाई मन्त्रालयका पदाधिकारी र मेलम्ची खानेपानी आयोजनाका पदाधिकारीसँग छलफल गरेपछि मेलम्ची खानेपानी आयोजनाको काम दशैं अघि नै सक्न निर्देशन दिएको हो। समितिले प्रत्येक महिना प्रगति विवरण पेश गर्न पनि खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी आयोजनालाई निर्देशन दिएको छ। समितिले आयोजनालाई निर्माणको लागि हालसम्म भएका वित्तीय व्यवस्थापन सम्बन्धी सम्पूर्ण विवरण एक हप्ताभित्र पेश गर्न पनि निर्देशन दिएको छ। समितिले पाइप विस्तारको क्रममा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनमा आएको समस्या समाधान गर्न, वातावरणीय प्रदूषण न्यूनीकरण गर्ने कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न समेत निर्देशन दिएको छ। बैठकमा खानेपानी मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले मेलम्ची खानेपानी आयोजनाको काम तीव्र गतिमा अघि बढाइएको जानकारी दिनुभयो। उहाँले मेलम्ची खानेपानीको निर्माण कार्य दशैंभित्र सक्ने प्रतिबद्धता जनाउनु भएको छ। सप्तरीको हनुमान नगर बजारमा जंगली हात्तीको आक्रमणबाट दुईजनाको मृत्यु भएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षणबाट आएको जंगली हात्तीको आक्रमणमा परी हनुमान नगर बजारका रोशन झा र सञ्जय साफीको ज्यान गएको हो। हात्तीको आक्रमणबाट अन्य 5 जना घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। हात्तीको फोटो खिच्ने क्रममा दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। हात्तीको आक्रमणबाट हनुमान नगर बजारका सञ्जय साफी, सङ्गीत शाह, कालीचरण दास, नवीना खातुन, इशाद अली र वसन्त मण्डल घाइते भएका छन्। हात्तीले जिल्लाको हनुमान नगर स्थित विभिन्न स्थानमा समेत क्षति पुर्याएको छ। गत चैत 15 गते जिल्ला स्वास्थ्य कार्यालय जाजरकोट नजिक हत्या गरिएका नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय सदस्य रविन्द्र शाहको हत्यामा नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताको संलग्नता रहेको प्रहरीले दावी गरेको छ। शाहको हत्यामा संलग्न भएको भन्दै प्रहरीले विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्तालाई पक्राउ गरेर सार्वजनिक गरेको छ। मंगलबार प्रहरीले खगेनकोटका ठगेन्द्र सिंह र पिपेका डिल बहादुर राणालाई सार्वजनिक गरेको छ। सदरमुकामस्थित भेरी गेस्ट हाउसका सञ्चालक समेत रहेका शिव भनिने ठगेन्द्र सिंहको होटलमा बसेर शाहको हत्या गर्ने योजना बनाएको प्रहरीले जनाएको छ। हत्यामा बलबहादुर मल्ल पौरख, प्रेम ओली, इन्द्र शाही, दीर्घबहादुर नेपाली समेत संलग्न रहेको प्रहरीले बताएको छ। अनुसन्धानको क्रममा 13 जनालाई पक्राउ गरेकोमा 8 जनालाई अनुसन्धानपछि छाडिएको र 5 जनालाई आवश्यक अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा मुख्य तीन राजनैतिक दलहरू अहिले चुनावको तयारीमा तीव्रताका साथ जुट्न थालेका छन्। कंग्रेस, एमाले र माओवादी केन्द्रले स्थानीय निर्वाचनको तयारी के कस्तो रहेको छ त? तीन दलको नै मुख्य प्रतिस्पर्धा हुने स्थानीय तहको निर्वाचनमा दलहरूले के कस्ता उम्मेद्वार अगाडि ल्याउँदैछन्?
Hot News Express.
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको सरकारले स्थानीय तहको चुनावको मिति घोषणा गरिसकेको छ। स्थानीय तहको निर्वाचनमा अधिकांश दलहरू तयारीमा जुटेका छन्। संसदमा रहेका प्रमुख दलहरूमध्ये एमाले मेची महाकाली अभियान गरेर चुनावी अभियान थालिसकेको छ। संसदको पहिलो दल नेपाली कंग्रेसले चुनावी सभाको तयारी गरेको छ। माओवादी केन्द्रले भने स्थानीय तहको निर्वाचनको तयारी स्थानीय तहकै कार्यक्रम गरेर गरिरहेको छ। अहिले पहिलो ठूलो राजनैतिक दल कंग्रेस भए पनि एमाले यसपटकको स्थानीय तहको निर्वाचनमा पार्टीलाई पहिलो ठूलो दल बनाउने रणनीतिमा छ। एमाले पार्टीका भातृ संगठनहरूको सुदृढीकरण र प्रशिक्षणका लागि भन्दै देशभर प्रचारात्मक कार्यक्रममा व्यस्त रहेका छन्। स्थानीय तहमा नेतृत्व गर्न सक्ने उम्मेद्वारहरूको नाम पहिले स्थानीय तहका कमिटीहरूबाट नै सिफारिस गरी केन्द्रमा पठाउन एमाले जिम्मेवारी दिइसकेको एमाले प्रचार विभाग प्रमुख तथा एमाले सचिव योगेश भट्टराईले जानकारी दिए।
उम्मेदवारहरूको सिफारिस गर्नको लागि वडा कमिटीहरूले आफ्नो सिफारिस चैत्र 30 गतेसम्म पठाइसक्नुपर्नेछ। गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले आगामी 74 वैशाख 4 गतेसम्ममा आफ्नो उम्मेदवारहरूको सिफारिस पठाउनु पर्नेछ। जिल्ला कमिटीहरूले वैशाख 7 गतेसम्ममा आफ्नो उम्मेदवारको सिफारिसहरू पठाउनु पर्नेछ। प्रदेश कमिटीले वैशाख 10 गतेसम्ममा सम्पूर्ण सिफारिस र निर्णयहरू गरिसक्नुपर्नेछ र केन्द्रले निर्णय गर्नुपर्ने सम्पूर्ण उम्मेदवारहरू वैशाख 12 गते पार्टी स्थायी समितिको बैठक बसेर हामी निर्णय गर्नेछौँ उम्मेदवारको सन्दर्भमा। त्यसपछि यो स्थानीय तह निर्वाचनको घोषणापत्र तयारीको लागि उपाध्यक्ष कमरेड वामदेव गौतमको संयोजकतामा 15 सदस्यीय घोषणापत्र मस्यौदा समिति हामीले निर्माण गरेका छौँ।
नेपाली कंग्रेसले स्थानीय तहको निर्वाचनको लागि रणनीति बनाउने सम्पूर्ण जिम्मेवारी वरिष्ठ नेता रामचन्द्र पौडेललाई दिएको छ। कंग्रेसले स्थानीय निर्वाचनको प्रचारात्मक कार्यक्रम स्वरूप सातै प्रदेशमा चैत 27 देखि वैशाख 2 गतेसम्म चुनावी सभा गर्ने भएको छ। कंग्रेसले स्थानीय तहमा संगठनका लागि धेरै दुःख गरेको, सबैको भावनालाई समेट्न सक्ने व्यक्तिलाई नै उम्मेद्वार बनाउने बताएको छ। कंग्रेसका नेता तथा सांसद झुल बहादुर आलेले यसपटकको स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले तीव्रतापूर्वक आन्तरिक तयारी गरिरहेको र सम्भवतः वैशाखको 15 गतेसम्म सबै स्थानमा उम्मेद्वारको टुङ्गो लगाउने जानकारी दिए।
स्थानीय निकायको लागि अलिकति अहिले गम्भीर किसिमले सोच्नुपर्ने भएकोले अहिले तल्लो तहको निकायलाई नै जनताले नै चिनेको व्यक्ति होस् भन्ने किसिमले केन्द्रीयबाट चाहिँ टिकट नदिकन तपाईँको वडा, गाउँ, क्षेत्र र जिल्ला, लास्टमा जिल्ला, त्यस्तो किसिमले एउटा तयारी चाहिँ भइरहेको छ। अहिले हाम्रो नेपाली काङ्ग्रेसको वडा र त्यसपछि गाउँ तहमा हाम्रो उम्मेदवारीको विशेष चाहना कसको छ, त्यसपछि त्यो वडाले र गाउँले, क्षेत्रले र जिल्लाले अलिकता चाहिँ विशेष किसिमले छानेर मात्रै उम्मेदवारी चाहिँ दिने चाहिँ सबै तयारीहरू भइरहेको छ। अहिले गाविस र आजको गाउँपालिकामा धेरै अन्तर छ। त्यसले गर्दा अहिले अलिकता वास्तवमा पार्टीले जनतासँग हिँडेको भिजेको नै अलिकति हेर्नुपर्छ भन्ने पार्टीले पनि अलिकति चाहिँ त्यो विशेष किसिमले चाहिँ ध्यान दिएर नै अहिले तल्लो तहलाई अलिकति चाहिँ छान्नुलाई चाहिँ दिएको छ, तयारी गर्नुलाई दिएको छ। त्यसले गर्दा अहिले नेपाली काङ्ग्रेसको धेरै कुराहरू अहिले गाउँ र क्षेत्र नगरमा धेरै अभियानहरू चलिसकेको छ। र अहिले मात्र अस्ति मात्रै अहिले हाम्रो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको संयोजकतामा एउटा हाम्रो यो निर्वाचन तयारीको एउटा क्रममा अहिले सातै प्रदेशमा अहिले आमसभा गर्ने तयारी भइरहेको।
सरकारको समेत नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्डको पार्टी माओवादी केन्द्रले पनि आन्तरिक रूपमा चुनावको तयारी गरिरहेको र उम्मेद्वार छनौटको कार्यविधि समेत तय गरिसकेको बताएको छ। अहिले गाउँपालिका र नगरपालिकामा कार्यक्रमहरू गरिरहेको माओवादी केन्द्रका नेता तथा महाधिवेशन आयोजक समिति सदस्य जनक बुढाले जानकारी दिए।
कतिपय स्थानमा स्थानीय तहका उम्मेद्वारको छनौट गरिसकेको र बाँकी ठाउँमा पनि चैत महिनाको अन्त्यसम्ममा टुङ्गो लाग्ने उनको दावी छ।
निर्वाचनलाई नै मुख्य केन्द्रबिन्दुमा राखेर चाहिँ वडा पालिकादेखि लिएर वडा तहदेखि लिएर गाउँपालिका नगरपालिकाको सम्मेलनहरू पनि त्यो अभियानात्मक रूपमा नै सम्पन्न गरेका छौँ। सम्भवतया अब अहिले देशैभरि यो 25 गतेकै सेरोफेरोमा चाहिँ यसको 25को सेरोफेरोमा चाहिँ धेरैजसो ठाउँहरूमा, अधिकांश ठाउँहरूमा चाहिँ हाम्रो लोकल लेभलको चाहिँ उम्मेदवार साथीहरूको चाहिँ कामरेडहरू जो जो जुन जुन तहमा चाहिँ लड्नुहुन्छ त्यसको धेरै ठाउँहरूमा चाहिँ यसको घोषणा पनि हुन्छ। म पनि यो बिचमा चाहिँ तपाईँको जिल्लामा यही चुनावलाई नै केन्द्रबिन्दुमा राखेर चाहिँ अभियानकै सिलसिलामा जिल्लामा पनि म पनि आफै पनि पुगेर आएको हो। त्यसैले पार्टीको लेभलबाट भन्नुपर्दाखेरि चाहिँ अब अहिले हामीले हाम्रो पार्टीले चाहिँ अब सशक्त ढङ्गले चाहिँ तल तयारी गरिरहेको अवस्था हो। धेरै ठाउँहरूमा करिब करिब मैले यसो हेर्दाखेरि चाहिँ देशैभरि थुप्रो ठाउँमा साथीहरूले चाहिँ अब अहिले अब सबै ठाउँमा त नभनौँ, प्रारम्भिक चरणमा चाहिँ केही उम्मेदवारहरूको टुङ्गो पनि लागिसकेको छ। त्यस्तो अवस्था छ पार्टीले, होइन। बाँकी त करिब करिब यो महिनाभित्र हुन त समय अवधिका हिसाबमा त 15-16 गतेसम्म हामीले वैशाखको टुङ्ग्याउनु पर्थ्यो। त्योभन्दा अगाडि नै हाम्रो अधिकांश ठाउँहरूमा चाहिँ हाम्रो उम्मेदवारको पनि सँगै टुङ्गो लागिसक्छ।
वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनको प्रचार प्रसारका लागि मुख्य ठूला तीन राजनैतिक दलहरूले तीव्रता दिइरहेका छन्। यसपटकको स्थानीय निकायको चुनावलाई संसदको चुनावभन्दा बढी प्राथमिकतामा राखेर दलहरूले प्रचार थालेका छन्। अधिकारका हिसाबले पनि स्थानीय तहमा पार्टीका केन्द्रीय नेताहरूको समेत आँखा लागेको छ। संविधान कार्यान्वयनको पहिलो कडीको रूपमा रहेको स्थानीय तहको चुनावमा दलहरूमा देखिएको चासो र प्रतिस्पर्धी भावनाले लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा दुई मत नहोला। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
अब ट्विट अफ the day, हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। विधिमा अगाडि बढौँ भन्दै मुमाराम खनाल ट्विट गर्छन्, एउटै मुद्दामा एउटा पार्टी समाधानको लागि विधिपूर्वक अदालत गयो भने अर्को चाहिँ बवण्डर सहित सडकमा। बुझ, नयाँ भनेको विधि हो, बवण्डर होइन। हिसिला एमीको अभिव्यक्तिप्रति मणिकार कार्की ट्विट गर्छन्, हिसिला एमीले देशद्रोह नै गरेको भए प्रमाणसहित अदालतमा मुद्दा हाल, नत्र असावधानीवश बोलिएको भनेर माफी मागेको विषयमा रडाको नगर। क्षमा गर्न नसके अतिवाद मौलाउँछ भन्दै नारायण अमृत ट्विट गर्छन्, समाजलाई सुन्दर र सन्तुलित बनाउने महत्त्वपूर्ण कुरा क्षमाशीलता पनि हो। माफै मागेपछि क्षमा गर्न नसक्ने समाजमा अतिवाद छिटो हुर्किन्छ। कवि माधव घिमिरेको कविता अंश साभार गर्दै गिरीश गिरी ट्विट गर्छन्, गाली गरौँ आफ्नै बोली अपवित्र हुन्छ, यसै बसौँ असत्यको त्यसै जित हुन्छ। वैशाख 1 गतेबाट हर्न बजाउन नपाइने निर्णयप्रति सुधांशु केसी ट्विट गर्छन्, वैशाखबाट हर्न बजाउन पाइँदैन भनेर थुप्रै जनी अहिले धित मरुन्जेल हर्न बजाइरहेका छन्, अहिलेबाटै कारवाही गर्न मिल्दैन र? बुद्धिसागर चम्चाको प्रसङ्गमा ट्विटरमा पोस्ट गर्छन्, टेबलमा प्लेट त चुपचाप हुन्छ, बढी बज्ने त चम्चाहरू नै हुन्। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ, साथै आफूलाई लागेको कुनै पनि विषयमा मेन्सन गर्न सक्नुहुन्छ। तपाईँले गरेको उत्कृष्ट ट्विटलाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। लोपोन्मुख कुच बधिया जातिको परम्परागत पेसा हो सिलौटा, जाँतो र सनपाटको डोरीको व्यापार। पछिल्लो केही वर्ष यता यी सामग्रीहरूको बिक्री कम हुन थालेसँगै कुच बधिया जातिको पेसा नै सङ्कटमा पर्न थालेको छ। प्रविधिको विकाससँगै परम्परागत सामग्रीको बिक्री वितरण कम हुन थालेसँगै आफूहरूलाई घर परिवार चलाउन गाह्रो हुन थालेको कुचबधियाहरूले बताउन थालेका छन्।
Hot News Express.
प्रविधिको विकाससँगै कुचबधियाहरूले परम्परादेखि नै गर्दै आएको पेसा सङ्कटमा पर्दै जान थालेको छ। बाँकेका लोपोन्मुख कुचबधियाहरू सिलौटा, जाँतो र सनपाटको डोरी लगायतका सामग्री बिक्री वितरण गर्न मध्यपश्चिमका विभिन्न जिल्लाहरूमा जाने गर्दछन्। 5 दशकदेखि सिलौटा जाँतो बिक्री वितरण गरी परिवार पाल्दै आएका बाँके इन्द्रपुरका पटवारी कुचबधियाले अहिले सिलौटा र जाँतो बिक्री हुन छाडेको बताए। गाउँ गाउँमा मिल र मिक्सचरको प्रयोग बढ्दै जाँदा सिलौटा र जाँतोको बिक्री घट्न थालेको हो। टाउकोमा सिलौटा बोकेर गाउँ गाउँ घुम्दा समेत बिक्री नभएर फर्किनु परेको अनुभव समेत पटवारीको छ।
अब त धेरै समस्या छ। अब पहिला समस्यामा हाम्रो जो जाति बसेछ चाहिँ त पहिला जमानामा जाँताको धेरै बिक्री छ यहाँ। जाँताको मिल आइगया। अब जाँता के मिल आइगया तो अब जाँता नहीं बिक्री होते, गाउँ गाउँमा मिल है, जाँता भी नहीं बिक्री होते। सिलौटा बिक्री हुन्छ नि त सिलौटा का मिक्सचर आयो मशीन। अरे दादा मिक्सचर आएगा सिलौटा के लिने, क्या करना सिलौटा लेने से, तो अब वो सिलौटा नहीं बिक्री होते। सिलौटा खोपना जाओ तो गांव गांव में सिलौटा खोपाइलो सिलौटा खोपाइलो, को ना खपाउन नहीं सक्दैन। क्या भैया क्या खोपाइली, हमारा मिक्सचर से मिर्च ली थे, सिलौटा खोपाने से क्या फायदा है।
बाँकेबाट कुचबधिया जातिका पुरुषहरू दाङ, सुर्खेत, दैलेख, रुकुम, सल्यान, अर्घाखाँची, रूपन्देही लगायतका जिल्लाहरूमा सिलौटा जाँतो बिक्री गर्न तथा खोपाउन पुग्ने गर्छन्। इन्द्रपुरका एलानी जग्गामा बसेका दुई बस्तीमा झन्डै 65 परिवार कुचबधियाको बसोबास छ। उनीहरूको सबैभन्दा ठुलो पिरलो आफ्नै जग्गा जमिन नहुनु हो। डोरी र सिलौटा बिक्री जस्ता परम्परागत काम बाहेक उनीहरूसँग आय आर्जनका अरू उपाय छैनन्। दिनभरि टाउकोमा सिलौटा बोकेर बजारभरि घुम्दा पनि बिक्री नहुँदा खाली हात फर्कनु पर्ने कुचबधिया महिलाहरू बताउँछन्।
अब तो ये मिक्सर उक्सर चल गया हजुर, तो नहीं लेते।
मिक्सर चल गया हजुर तो कहाँ बिक्री हो?
एक एक आदमी बोलो, एक एक आदमी। कहाँ कहाँ पुर्याउनुहुन्छ, कति कति दूर जानुहुन्छ, कहाँ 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 कहाँ?
बहुत दूर दूर तक जान्छ। यता यता बजारैमा डुल्छ।
नेपालगञ्ज?
दिनभरि डुलो बिक्री नहीं होता। गाढ़े भी है बाबु, दिनभर टाउकोमा लादो, दिनभर गाउँ गाउँमा हिँडो गोहराओ भी, खानै नहीं पुरावत है का।
गाउँमा मानिसहरूले केही समय यता सिलौटा खोपाउन समेत छाडेको कुचबधियाहरूले बताउने गरेका छन्। सिलौटा जाँतोको लागि ढुङ्गा र डोरीको लागि सनपाट भारतबाट ल्याउँदा भन्सारमा समेत शास्ति भोग्नुपर्छ।
हामीहरू सिलौटा जाँता ल्याउँछन् सर, उतादेखि पुलिसवालाले बहुत तङ्ग गर्छन् गरिब मान्छेलाई पाएर। वो बाटा पनि पहिला ल्याउँथ्यो अलिअलि, त्यो पनि बिक्री भइराखेको थियो। म भन्सारमा पनि ल्याउन दिँदैनन्। पहिला 20 रुपियाँ थियो भन्सार, अब आजकल 50 रुपियाँ लगाइदिएछ भन्सार। हामीहरू के गरेर खाने, न पढे न लेखेको सिलौटा जाँता बिक्री गर्न जान्छन्, त्यो पनि बिक्री हुँदैन। त्यही हो यति समस्या।
कुचबधियाहरूको देशभर जनसङ्ख्या झन्डै 800 मात्र छ। त्यसको आधा बाँकेमा बस्छन्। राष्ट्रिय जनगणना 2068 अनुसार इन्द्रपुर, गनापुर र फुल्टेक्रामा जम्मा 337 जना छन्। अधिकांश झुपडीमा बस्छन्। केहीले ऋणधन गरेर अर्धपक्की र पक्की घर पनि बनाएका छन्। लोपोन्मुख कुचबधिया समुदायको जीवनस्तर उकास्न विभिन्न संस्थाले केही कार्यक्रम गरे पनि अझै प्रभावकारी बन्न सकेका छैनन्। सम्बन्धित निकायले उनीहरूलाई आय आर्जनका लागि सहज विकल्प दिन सके मात्र कुचबधियाको सहज सामाजिक विकास हुन सक्छ। ABC reporter Krishna Oli, Indrapur, Nepalgunj.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by BS Niketan College, committed for excellence in education.
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
इकोट्याप नेपालसँगै अघि बढ्दै।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS।
ABC News Nepal. Download your phone.